हामी उत्पत्ति 3:15 को बारेमा अनि गएको समयमा हामीले हेरेका थियौं है।
खाली तो पापा ये दिया ले ना
उत्पत्ति 3:15 मा अनि त्यहाँ चाहिँ शैतान हव्वा र सर्पलाई अनि श्राप दिएको कुराहरू हेरेका थिए। अनि त्यसमा दुश्मनी कुराहरू थियो र हव्वाको बारेमा र सर्पको बारेमा जान्नु आवश्यक छ। र हामीले यो पनि हेरेका थियौं, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भएको थियो। अनि उहाँले बनाउँदाखेरि हामीले अनि त्रिकोणात्मक रूपमा बनाएका थियौं। आज हामी विशेष गरेर लुसिफरको पतनलाई विशेष ख्याल गर्नेछौँ र पछिको समयमा अनि परीक्षाको कुराहरूलाई पनि हामी जोड्नेछौँ है।
हटा खाली जो दे दिया दिए लान
र हामीले बनाउँदाखेरि विशेष गरेर अनि तेस्रो स्वर्ग, दोस्रो र पहिलो स्वर्ग, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउँदाखेरि अनि यस पृथ्वी बनाउनु भयो र स्वर्ग बनाउनु भयो।
जा पापा ने जो जो
र पछिको हामीले यो पदहरूलाई हेर्दै जाँदाखेरि अनि पतनको कुराहरूलाई हेर्नेछौँ। र हामीले पहिला सिंहासनलाई नै हेरौँ।
नहीं नहीं हला पिलो
हामीले भजन सङ्ग्रह 74:2 ले बताउँदछ। भजन सङ्ग्रह 74:2, त्यहाँ जुमिङ भन्छ यसको, जुमिङ त्यहाँनिरको
घुम्नै छ।
3 वर्ष पर्छ जस्तो छ। अनि यसरी छ, तपाईको समुदायको सम्झना गर्नुहोस् जसलाई तपाईले प्राचीन कालमा किन्नुभयो।
जो चलिए।
जय मसीह, जय मसीह, जय मसीह।
हाँ
तपाईँले निज सम्पत्तिको डण्डा जसलाई तपाईको दाम तिर छुट्याउनुभयो, यस सियोन पर्वतलाई जहाँ तपाईले बास गर्नुभएको छ।
आवत है जा।
अनि यसलाई कुन पर्वत भनिन्छ? यो तेस्रो स्वर्गलाई सियोन पर्वत। के भनिन्छ? सियोन पर्वत भनिन्छ।
दीदी नहीं है।
यो सियोन पर्वत
आवत है उनका पठाई कहती दो दिन गईली ते आई कहता गईली तब आवत है कहता देखली घरवा बांध और का सही है।
भजन सङ्ग्रह 74:2 अनुसार जहाँ परमेश्वर बास गर्नुहुन्छ त्यो ठाउँमा 74:2 भनेर भनिन्छ सियोनको पर्वत।
अरे ना ही
जय मसीह।
हिब्रू 12:22 अनुसार हामी हिब्रू 12:22 हेरौँ।
चॉकलेट लान दे बिस्कुट नहीं मिली
अरब
त्यहाँ यसरी लेखेको छ, तर म तिमीहरू त सियोन पर्वतमा जिउँदा परमेश्वरका सहर र स्वर्गीय यरूशलेममा र स्वर्गदूतहरूको असंख्य जमातमा है।
रोवता लांदा जा मिली बनवा ला
अनि यहाँ चाहिँ यो सियोन पर्वतमा अनि के छ? असंख्य स्वर्गदूतहरू छन्। के छ?
असंख्य स्वर्गदूत।
असंख्य अनि स्वर्गदूत पनि रहेको छ। असंख्य स्वर्गदूत रहेको छ। प्रकाश 14:1-5 जब हामी पढ्छौँ, त्यहाँ पनि यसको बारेमा हामीले केही कुराहरू हामी देख्न पाइन्छ। प्रकाश 14:1-5 सम्म।
हमको थोड़ा हो रही है मतलब पैबा नहीं करो।
अनि मैले हेरे अनि हेर, थुमा सियोन पर्वतमाथि उभिनुभयो। सियोन भनेको स्वर्गमा। अनि उहाँको साथमा उनीहरूको निधारमा उहाँको पिताको नाम लेखिएको 1,44,000 थिए। यो 1,44,000 ट्रिबुलेसन भनिन्छ सतावटको समयमा। अनि येशू ख्रीष्ट चाहिँ उठाइ लगिनुहुनेछ यसरी विश्वास गर्नेहरू। अनि त्यस पश्चात उहाँको दोस्रो आगमन हुनेछ अनि उहाँ चाहिँ यहाँ राज गर्नुहुनेछ। सिंहासन चाहिँ पृथ्वीमा हुनेछ, तर यो 3.5 वर्ष वर्षहरू महासंकट भनिन्छ। महासंकटको समय एन्टिक्राइस्ट, जसलाई क्रिस्ट विरोधी भनिन्छ, त्यो यहाँ राज गर्नेछ, पृथ्वीमा अन्य जातिको राज हुनेछ अनि त्यो संसारभरि यो उठाइ लगिनु दोस्रो आगमन। अनि यो चाहिँ समयमा अनि क्रिस्ट विरोधी अनि दुष्ट आत्मा चाहिँ शरीरमा आफूलाई प्रकट गर्नेछ त्यो समय। तर 1,44,000 यो समयमा रहनेछ। 1,44,000 अनि यहुदीहरू हुनेछ, उनीहरूको निधारमा छाप लागेको त्यो कुराहरू बताउँदैछ। अनि हजार थिए। अनि मैले धेरै पानीको आवाज जस्तो र ठूलो गर्जनको आवाज जस्तो स्वर्गबाट एउटा आवाज सुने। अनि मैले आफ्नो वीणा बजाइरहेका वीणा बजाउनेहरूको आवाज सुने। अनि तिनीहरूको सिंहासनको सामु र चार जीवित प्राणीहरू र प्राचीनहरूको सामुमा नै एउटा नयाँ गीत गाए। अनि तपाईलाई थाहा होला, यो सियोन पर्वत छ, असंख्य स्वर्गदूतहरू छ। अनि त्यहाँ चाहिँ फेरि अर्को पनि के छ भने 24 धर्मगुरुहरू पनि छन्। 24 धर्मगुरु है। यो 24 धर्मगुरुहरू चाहिँ सिंहासनको अगाडि 12 पट्टि र 12 पट्टि हुने गर्दछ। अर्थात् 12 येशूको 12 चेलाहरू र 12 तिनीहरू जो जातिहरू इजरायलको 12 कुलहरू हुन्, यिनीहरूलाई त्यसरी बताउँदछ। अनि त्यहाँ ठुल्ठुलो आवाजहरू छ जुन हामीले सुन्दाखेरि चट्टान भन्छौँ अनि बादलको गर्जन भन्छौँ, त्यो हो है। अनि पृथ्वीबाट किनेर छुट्याइएको 1,44,000 बाहेक अरू कसैले त्यो गीत गाउन, गीत सिक्न सक्दैनथ्यो। 1,44,000ले मात्र, 1,44,000 मात्रले के गर्नेछ? यो गीत गाउन सक्नेछ है। 1,44,000 यता देखिएछ, देखिएछ? 1,44,000ले त्यो गीतहरू गाउन सक्नेछ। यिनीहरू हामी हेर्दैछौँ, यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन्, तिनीहरू कन्या हुन्। थुमा जता जता जानुहुन्छ त्यतै त्यतै पछ्याउनेहरू यिनीहरू नै हुन्। अनि त्यस्तो छ भने पश्चात त्यो छ। अनि करूबहरूको बारेमा पनि हामी हेरेका थियौँ है। करूबहरूको बारेमा पनि हामी हेरेका थियौँ प्रकाश 4 को। अनि हामी जब प्रकाश 4 अध्याय 6 देखि 11 हेर्दछौँ, त्यहाँ चाहिँ अझ पनि त्यहाँ रहिरहेका छन्। 6 देखि 11। अनि त्यस सिंहासन सामु बिल्लोर काँचको समुद्र थियो। अनि त्यस सिंहासनको बीचमा र सिंहासनको वरिपरि र अगाडिपट्टि र पछाडिपट्टि आँखै आँखाले भरिएका चारवटा जीवित प्राणीहरू थिए है। कतिवटा प्राणी? जीवित प्राणी चारवटा। अनि यिनीहरू चाहिँ को हो? करूबहरू हो है। अनि पहिलो प्राणी चाहिँ सिंह जस्तो, के जस्तो रहेछ? मैले नाम फेरिए सिंह एउटा है। अनि दोस्रो के रहेछ त्यहाँ लेखेको छ? दोस्रो प्राणी बाछो जस्तो, के जस्तो? ठिक छ, मैले यता पछाडि बाछो लेखेँ। अनि त्यसपछि तेस्रोमा के भन्दछ? तेस्रो प्राणी मानिसको चेहरा थियो। के थियो? मानिसको, मानिस। अनि चौथो के रहेछ? चौथो प्राणी उडिरहेको चिल झैँ थियो। के जस्तो?
है। यो कतिवटा भए? चारवटा भए। के को अगाडि छन्? सिंहासनको अगाडि। यो सिंहासनको वरिपरि यिनीहरू चाहिँ रहेका छन्। उनीहरूको के छ? आँखै आँखा छ। अनि मैले करूब बनाएको थिएँ, अनि यहाँ चाहिँ मैले भनेको थिएँ करूबहरूको, अनि म यो सबै आँखा छ। अनि योभन्दा अगाडि एउटा ड्रइङ देखाएको थिएँ तपाईँहरूलाई। अनि यिनीहरूमा सबै आँखै आँखै छ। के छ? आँखै आँखाले भरिएको यो चाहिँ छ। यो यिनीहरूको शरीरमा आँखै आँखै रहेको तपाईहरूले देख्न सक्नुहुन्छ है। अनि यो कतिवटा अहिले प्रकाशमा देखियो? चारवटा मात्र देखियो। तर योभन्दा अगाडि हामीले हेरेका थियौँ लुसिफर, यशायाहको 14:12 अनुसार त्यो चाहिँ माथिल्लो लुसिफर रहेछ। के रहेछ? करूब, हैन? अनि के रहेछ यो? अनि सर्प रहेछ। के रहेछ? सर्प। अनि करूब रहेछ। अनि यहाँ पनि सर्प लेखेँ मैले। यसको नाम के रहेछ? लुसिफर। के रहेछ? लुसिफर। अनि ऊ चाहिँ ज्योतिमा उसको भित्र के रहेछ? म्युजिकको गाजा बाजा सब उसको धुनहरू उसकै भित्र रहेछ। उसले सबै स्वर्गदूतहरू, जति पनि स्वर्गदूतहरू छ सबैलाई चाहिँ एक सुरमा एक तालमा अनि त्यो गीत बज्न अनि त्यो गीतहरू गाउनको निम्ति क्वारको रूपमा हुन्छ। सबैलाई लिड गर्ने को रहेछ? लुसिफर रहेछ। को रहेछ? लुसिफर। अनि लुसिफर चाहिँ सबैभन्दा माथि थियो, त्यही भएर यसले के भन्दै थियो? आफ्नो सिंहासन के गर्छु? माथि बनाउँछु भनेर भन्दै थियो। अनि तर उसले घमण्ड म म म भनेर जब हामी 12को अनि हामी यशायाह 14:12 देखि हामी माथि हेर्दै जान्छौँ, अनि यहाँ 28:11 देखि 15, यहाँ 14 सम्म मैले लेखेँ है, या 15 सम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि जब पढ्नुहुन्छ त्यहाँ चाहिँ के पाइन्छ? शैतान पनि रहेछ। माथिको करूब के रहेछ? सर्प आकारको रहेछ है। अनि त्यहाँ चाहिँ धर्मगुरुहरू सात पवित्र आत्मा, यो चाहिँ यो टिक टिक गरेको सात पवित्र आत्माहरू जुन सात पवित्र आत्मा, 1 2 3 4 5 6 7, सात पवित्र आत्मा। अनि यो यस्तो गरेको अनि असंख्य स्वर्गदूतहरू हुन् है, असंख्य स्वर्गदूतहरू हुन्। जब ऊ पतन भयो अनि ऊ कहाँ आयो? यस पृथ्वीमा। आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भएको थियो। जब ऊ आयो यस पृथ्वी त राम्रो थियो, तर उसले कस्तो बनायो भने यसलाई जुमिङ छ, हेर्नुहोस् त, यसलाई यो राम्रो थियो, तर ऊ शैतान आए पश्चात तहस नहस गर्यो यसलाई। अनि यसमा चाहिँ धेरै स्वर्गदूतहरूलाई लिएर आयो। कस्तो? पतन भएको स्वर्गदूतहरू, हैन? प्रकाशको 12:3 अनुसार, प्रकाश 12:3 हामी पढ्नेछौँ। यसमा यसरी लेखेको छ, अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो, सात 3 र 4 पढ्नेछौँ। अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो, अनि हेर सातवटा टाउको र 10वटा सिङ, अनि त्यसको टाउकोहरूमाथि सातवटा मुकुट भएको ठुलो रातो अजिङ्गर, अनि त्यसको पुच्छरले आकाशका ताराहरू तेस्रो भाग तान्यो, तिनलाई पृथ्वीमा फ्याँकिदियो। अनि जन्मना साथ उसको बालक, ठिक छ, त्यहाँसम्म हामी पढौँ।
अनि यसले कति भाग उसले शैतानले उ गर्यो। अनि यहाँ थियो, उसले घमण्ड गरे पश्चात ऊ चाहिँ अहिले यहाँ बस्छ, यहाँ ऊ बस्छ, जसको नाम चाहिँ लेभियाथन। के भनिन्छ? लेभियाथन। जसको कतिवटा शिर छ? 7वटा शिर छ। 2 3 4 5 6 7वटा शिर छ। 10वटा के छ? मुकुट छ। 7वटा शिर, 10वटा मुकुट, 10वटा सिंहहरू छ, हैन? अनि सिंह शैतान चाहिँ यस्तो प्रकारको छ। 7 के छ? मैले भने लेभियाथन। लेभियाथन किन भनिरहेको छु? त्यहाँ कसरी लेखेको छ हेरौँला। लेभियाथन यो भने 7 शिर, 10 मुकुट र 10 सिंह पनि छ, हैन? सिंह। अनि यो छ शैतान त्यति खतरा रहेछ। अनि उसले कति भाग स्वर्गदूतहरूलाई?
10वटा सिङ छ, सातवटा मुकुट छ।
ए 10वटा सिंह छ,
सातवटा मुकुट।
ए 7वटा मुकुट भनेको छ त्यहाँ, 7वटा मुकुट, शिर। त्यहाँ के लेखेको छ? अनि अर्को चिन्ह देखा पर्यो, 7वटा टाउको, 10वटा सिंह। कतिवटा सिंह?
10वटा।
10वटा, र त्यसको टाउको माथि 7वटा मुकुट भएको थियो, हैन? अनि 7वटा चाहिँ थियो। यो लेभियाथनको है, यो लेभियाथनको अनि चाहिँ हो। अनि लेभियाथन चाहिँ पहिला चाहिँ यहाँ हुँदा यो पृथ्वीलाई के गर्यो? तहस नहस गर्यो। पृथ्वी कस्तो भयो? यस्तो भयो। अनि उत्पत्तिको पुस्तकले बताउँदछ, उत्पत्तिको पुस्तकले म बताउने छु पछि कसरी ऊ त्यता पस्यो भनेर म भन्नेछु। अनि उत्पत्ति 1 को हामी जब हेर्छौँ 2 पदमा, अनि पृथ्वी आकार बिना र शून्य थियो। के थियो? आकार बिना र शून्य थियो। अनि गहिरो र सागरको सतहमाथि अन्धकार थियो। त्यहाँ सागर रहेछ। के रहेछ? सागर थियो र गहिरो रहेछ र अन्धकार थियो। अनि अन्धकार कुन हो? शैतान हो। कुन हो? अनि यसलाई तहस नहस बनाएको थियो। अनि परमेश्वरले के गर्नुभयो? अनि जुन यो छ, अनि त्यसपछि अन्धकारलाई छुट्याउनु भएको छ। पढौँ त त्यहाँ। अनि परमेश्वरले भन्नु उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले देख्नु उज्यालो असल थियो। अनि परमेश्वरले उज्यालो र अन्धकारलाई अलग अलग पार्नुभयो। अर्थात् यो यसलाई अब के गर्नुभयो? यो ठाउँबाट शैतान बसेको ठाउँबाट यसलाई हटाउनु भयो। अनि यता चाहिँ उज्यालो भयो अनि अन्धकार भनेर छुट्याउनु भयो। अनि शैतान चाहिँ यो गहिराईमा पानीमा थियो अझै पनि है, गहिराईमा सतहमा पानीमा थियो। अनि यो चाहिँ पानीमा, अब यसलाई चाहिँ उज्यालो र अन्धकार छुट्याउनु पर्यो। त्यसैमा पानी पनि छ। अनि पानीलाई जब छुट्याउनुहुन्छ तब पानी माथि जान्छ। यसरी गरौँ, पानी तल गयो, पानी चाहिँ माथि गयो। अनि बन्छ के? यस्तो प्रकारको बन्छ। पानीले भरिएको छ। 3 देखि 8 पढौँ त हामी। 5मा, अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई रात भन्नु। अनि साँझ पर्यो र बिहान। अझै पनि सूर्य र चन्द्रमा बनाउनु भएको छैन, पहिलो दिन भन्नुभयो। अनि परमेश्वरले भन्नुभयो पानीको बीचमा अन्तर होस्। के होस्? अन्तर होस्, अर्थात् छुट्याउन थाल्नुभयो र पानीलाई पानीबाट अलग गर्नुभयो, पानीबाट पानीलाई अलग पार्नुभयो। अनि परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो। अनि साँझ पर्यो र बिहान भयो, यो दोस्रो दिन भयो। अब यो पानी के भयो? यो माथि गयो, एउटा यहाँ पानी भयो, एउटा यो बादलहरू होइन, के होइन?
बादलहरू होइन, यो बादलहरू होइन, तर यो हाम्रो आकाशले देख्दै गरेको भन्दा पनि फरक माथि एउटा ठुलो पानी छ, जहाँबाट अनि नोआहरू के भएको थिए, नोआको समयमा त्यहाँबाट पानी खसेको थियो, हामी हेर्नेछौँ है। अनि यहाँ चाहिँ पानी छुट्याए पश्चात यस्तो भयो। 9 देखि हामी 54 सम्म हेर्दछौँ, 7 को 54 सम्म। अनि त्यहाँ चाहिँ एकदमै प्रभुले आशिष ले भरिपूर्ण गर्नुभएको अनि फल्दै फुल्दै गरेको। तर यो समयमा पनि शैतानको दूतहरू जुन आएका थिए, अब यो पानीमा को थियो? शैतान थियो। अनि माथि र तल छुट्याउँदाखेरि शैतान कहाँ गयो? यो माथि गयो। कहाँ गयो? माथि गयो। किनभने शैतान कहाँ फालिएको थियो? यो पृथ्वीमा आए पश्चात पृथ्वी यस्तो भयो र परमेश्वरले जब देख्नुभयो अनि अन्धकार र उज्यालोलाई छुट्याइदिनु भयो। अब उज्यालो एकातिर रहेको होस्, अन्धकार एकातिर। अनि पानीलाई पनि छुट्याउनु भयो, पानीलाई माथि अनि तल छुट्याउनु भयो। अनि यता पनि पानी रह्यो, यता पनि। अनि यसमा भएको पानी जुन चाहिँ माथि जाँदा शैतान पनि पानीमै रह्यो। अनि यसको शिर कतिवटा छ? 7वटा, सिंह 10वटा, मुकुट 7वटा, हैन? अनि त्यो, अनि यसको नाम के रह्यो? लेवियातन। के रह्यो? लेवियातन। लेवियातनको बारेमा र पानीको बारेमा हामी हेर्नेछौँ। अनि यस पश्चातको जुन हुन्छ, अनि नोआको समयमा फेरि जल प्रलय हुन्छ, हामी पछि हेर्नेछौँ त्यो कुराहरू पनि। अनि पहिला हामी यो सागरको बारेमा हेरिहालौँ। अनि शैतानको हामीले हेरेका छौँ कि 3 भागको 1 भाग के गर्यो? सोरेर ल्यायो। कति भाग? 3 भागको 1 भाग, अर्थात् ऊ 100 जना छन् यहाँ भने 100 जनाको अनि छ भने उसले एक भाग उसले सोर्यो। कति भाग? एक भाग। 3 भागको एक भाग इन्टु 100 गर्ने हो भने कति आउँछ? 33% आउँछ। अब यसलाई चाहिँ भनेपछि संसारमा पृथ्वीमा आउँदा 33,000 उनीहरूले आफूलाई के भने? 33,000 के भने उनीहरूले आफूलाई देवी देवताहरू। नेपालमा मात्र देवी देवता छ? छैन। इन्डियामा पनि त छ। इन्डियामा मात्र हो, चाइनामा पनि छ, श्रीलङ्कामा पनि छ, अनि त्यसपछि मालदिप्सहरू पनि छ, जापानमा छ, हैन? नानीलाई समात्नु, बाहिर लिएर जानु त, नानीलाई बाहिर लिएर जानु। अनि के बुझ्नु पर्यो भने हामीले के बुझ्नु पर्यो, अस्ट्रेलियामा मात्र होइन होला, अमेरिकामा मात्र होइन होला, अनि थुप्रो देशमा यो जाँदाखेरि अनि 33% जुन स्वर्गबाट झरेका थिए, जुन जुन देशमा गए आफूलाई के सम्झे? म भगवान हुँ, म देवता हुँ, म ईश्वर हुँ, सबै आफूलाई भन्न लगाए र यिनीहरूले आफूलाई चाहिने जति आराधना, महिमा, प्रशंसा यिनीहरूले लिए। साँचो परमेश्वर त यहाँ हुनुहुन्छ, तर यिनीहरूले आफूलाई चाहिँ लिए, त्यो चाहिँ देखिन्छ है। 12 प्रकाशको 12:3 र 4 अनुसार। अनि त्यो अजगर भनेको लेवियाथन हामीले भन्यौँ है। अनि अझै पनि हेरौँ लेवियाथनको बारेमा। अनि अयुब 1:6-12 जहाँ कुरा गर्न सक्छ। 41:1 मात्र हेरौँ हामी, अयुब 41:1।
के तिमीले लेवियातानलाई बल्छीले तानेर निकाल्न वा त्यसको जिब्रो डोरीले बाँधेर दबाउन सक्छौ?
त्यो छ। यशैया 27:1, यशैया
त्यस दिन आफ्नो कठोर ठुलो र शक्तिशाली तरवारले यो छोड्ने सर्प लिव्यान्तलाई त्यो टेढो सर्प लिव्यान्तलाई दण्ड दिनुहुनेछ अनि उहाँले समुद्रमा भएको अजिङ्गरलाई मार्नुहुनेछ।
यो 41को। अनि यसले देखाउँछ लेवियाथन छ, अनि लेवियाथन त्यो पनि अनि बाङ्गो टेङ्गो भएको, शिर भएको हैन, त्यसलाई के गर्नुहुनेछ? अनि मार्नुहुनेछ भनेर अनि बताउँदछ। भजन सङ्ग्रह 74:14, भजन सङ्ग्रह
74:15।
74:14।
अनि तपाईले लिव्यान्तका टाउकाहरू टुक्रा टुक्रा पार्नुभयो, तपाईले त्यसलाई उजाड स्थानमा बस्ने जातिका निम्ति भोजन तुल्याउनुभयो।
यसको अब टाउकोहरू के गर्ने हुनुहुन्छ?
टुक्रा टुक्रा
टुक्रा टुक्रा पारिदिनुहुनेछ। के गर्नुहुनेछ?
टुक्रा टुक्रा पार्नु।
टुक्रा टुक्रा पारिदिनुहुनेछ यसको है, लेवियाथनको भनेर बुझिन्छ है। अनि हामीले हेरेका थियौँ दोस्रो कोरिन्थी 11:3 र 14 अनुसार अनि आफूलाई के गर्नेछ शैतानले? ज्योतिमा बदली गर्ने गर्छ। केमा गर्ने गर्दछ? ज्योतिमा। अनि लुसिफरको अर्थ के हो? ल्याटिन वर्ड हो लुसिफर भनेको। अनि उसले ज्योतिलाई बोक्ने, के गर्ने? लाइट बियरर। जस्तै चन्द्रमाले के गर्छ? उसको ज्योति छ? छैन, तर सूर्यबाट चन्द्रमामा प्रकाश गए पश्चात उसले के गर्छ? पृथ्वीबाट हेर्दा ज्योतिमै देखिन्छ रातिमा, हैन? त्यस्तै गरेर शैतानसँग आफ्नो ज्योति त छैन, तर परमेश्वरको ज्योति उसँग भएको कारणले गर्दा आफूलाई ज्योतिमा प्रकट गर्ने गर्दछ है। सर्प लुसिफर, म यसलाई यता लेख्दैछु। ठिक छ, यता म लेख्दैछु। लुसिफरको के छैन? लुसिफर को ज्योति छैन, ज्योति छैन, ज्योति बोक्ने हो। के हो ज्योति? यो देखिएछ, बोक्ने हो। के हो यो?
बोक्ने
ज्योति बोक्ने हो। अनि उसले आफूलाई के भन्ने गर्दछ? ज्योति हुँ भनेर। त्यही भएर धेरै जसो पदहरूमा चाहिँ यो चाहिँ भ्रम गरिएको छ। त्यही भएर यशैयाको पुस्तकले, इजकियलको पुस्तकहरूमा जब हेर्नुहुन्छ अनि यशैयाको 14:12 अनि उसले के गर्छ? बिहानको तारा भन्छन्। के भन्छन्? बिहानको तारा, बिहानको तारा भन्छन्। तर बिहानको तारा चाहिँ होइन। के होइन?
बिहानको तारा होइन,
बिहानको के होइन?
तारा।
तारा होइन है। बिहानको तारा होइन, सम्हाल्नु है, बिहानको तारा होइन। किनभने येशू ख्रीष्ट को हुनुहुन्छ? बिहानको तारा हुनुहुन्छ। आमेन।
आमेन।
यशैया प्रकाश 2:27 र 28, 27 र 28, अनि प्रकाश 22:16, 22:16 पद अनुसार हामीले बुझ्न सक्छौँ यो के हो भनेर। हामी पल्टाउनेछौँ त्यतातिर अनि पाठ गर्नेछौँ।
प्रकाश 2:26 27।
2:27, 28।
अनि उसले तिनीहरूमाथि फलामको दण्डले शासन गर्नेछ। तिनीहरू कुमालेका भाँडाहरू झैँ टुक्रा टुक्रा पारिनेछन्, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। अनि म उसलाई बिहानको तारा दिनेछु।
कसलाई दिनेछु?
उसलाई
उसलाई बिहानको तारा दिनेछु।
अधिकार पाएको छु अनि म उसलाई बिहानको तारा दिनेछु, हैन? अनि हामी हेरौँ अन्तिम प्रकाश 22:16।
म यीशुले मण्डलीहरूमा तिमीहरूले यी कुराहरूको गवाही दिनका निम्ति मेरा दूतलाई पठाएको छु। दाउदको जरा र सन्तान, चम्किलो र बिहानको तारामा म नै हुँ।
बिहानको तारा म नै हुँ। कसले भन्दै हुनुहुन्छ? येशूले। बिहानको तारा को हुनुहुन्छ?
यीशु
बिहानको तारा
म नै हुँ।
म नै हुँ, है। यो येशूले भन्दै हुनुहुन्छ। त्यसकारण शैतान चाहिँ होइन। शैतान लुसिफरको अर्थ लाइट बियरर हुन्छ। के हुन्छ? Light bearer. त्यसकारण त्यो चाहिँ होइन। अनि अर्को कुरा हामी चाहिँ बुझ्नुपर्ने, यो करूब जुन हामीले बनाइएको छ यसको कतिवटा हात छ? यहाँ हामीले हेर्दाखेरि ठिक छ, यहाँ लेखेको छैन। उसको के छ? चार मोहडा छ। के कति छ? चार मोहडा, चार पखेटा, अनि आँखै आँखा छ। अनि उसको कहाँ छ? यसको प्राण के भित्र रहन्छ? यो चक्काभित्र।
चक्काभित्र
के कसको भित्र?
चक्काभित्र
चक्काभित्र प्राण हुन्छ। त्यो पनि हामी चक्का भनेर लेखिहालौँ। चक्काभित्र यसको प्राण हुने गर्दछ। अनि चक्का जता जता जान्छ यो करूबहरू त्यतै त्यतै जान्छन्। अनि त्यहाँ चाहिँ सिंहासनमा को बस्नुहुन्छ? अनि परमेश्वर चाहिँ बस्नुहुन्छ, है।
यता उता।
त्यस्तो हुने गर्दछ।
जय मसीह। बाप रे जहाजिया नीट क्या
अनि हामीले भन्यौं गहिरोको बारेमा पनि हामी हेर्नेछौँ। गहिरो जुन यसलाई भनिन्छ, अनि गहिरो सागर भनिन्छ।
ए उन्हान पा
के भनिन्छ?
गहिरो सागर।
उन्हान
गहिरो सागर भनिन्छ। गहिरो सागर, यहाँ पनि मैले लेखेँ गहिरो सागर। समुद्र अलिकति फरक होला, तर यो सागर भनेको फरक सागर हो है। यो यसको एकदमै ठुलो छ। त्यसकारणले हामी यसको पढौँ। दोस्रो पत्रुस 3:5 र 6 पढौँ। दोस्रो पत्रुस
तिनको
3:5 र 6।
5।
किनकि तिनीहरू यस कुराको विषयमा अजान रहन चाहन्छन्। परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो।
बडो ठीक है। ना है
वचनद्वारा के भनियो? आदिमा परमेश्वरले के गर्नुभयो?
नंबर में चेंज हो गइल बा
वचनद्वारा के बनाउनु भयो? सबै थोकहरू बनाउनु भयो, स्वर्ग र पृथ्वी बनाउनु भयो।
हेलो।
अनि त्यसमा भनिएको छ पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो।
हाँ जात ना से तो धीरे धीरे मनुष्य आइते चाहे मनो रहे तो नहीं यार मनो वही रही नंबर दे दाने बाल्टी
पानीमा थियो, यस्तो पानीमा थियो र पानीबाट निकालियो भन्ने कुराहरू छ।
जुन पानीद्वारा त्यस बेलाको संसार पनि नै पानी भएर नष्ट भयो।
रहे तो ना रही है। हम दादी 5 और 4 बा अंतिम है वो फोन करी है अब ना तो नंबर हम दे दाने बाल्टी।
अनि यो कस्तो भएको थियो? अनि एउटा यस्तो समय आयो, म यसलाई मेटाउन चाहन्छु अलिकति।
हाँ ठीक बा हम कल जाए जा अब चल सीधे बा हर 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 जाए बा चल जाए अब ले तब बेस फोन करती बेस्ट बता तो बेस्ट ना करे मोबाइल होता है।
754 754।
हाँ हाँ अमा हम पुलो पर कब्बे से या फोन करत ही तो फोन
अनि यस्तो भयो। अनि समय बित्दै जाँदा के भयो? समय बित्दै गर्दा अनि नोआको समय आयो। नोआको समयमा अनि थुप्रै अनि पतन भएको स्वर्गदूतहरूबाट मानिसको छोराहरू छोरीहरूसँग विवाह गर्ने गरे पश्चात अनि ठुल्ठुला अनि राक्षस दानवहरू अनि जन्मिन थाले। त्यो बेला केले अनि नष्ट गरियो?
पानी
पानीले नष्ट गरियो। केले नष्ट गरियो? त्यो संसार
पानी
पानीले डुबेर नष्ट भएको थियो। अनि बाँच्यो कतिजना?
8 परिवार
नोहाको परिवार
उहाँको परिवार नोआको कतिजना थिए? नोआ, नोआको श्रीमती, अनि उहाँको 3टा छोरा, 3टा बुहारी, अनि सबैको जोडी थियो।
8 जना। 6।
जीव जन्तुहरू जहाजभित्र बसेका थिए, सबैको जोडी थियो, कोही पनि त्यसै थिएन। अनि उनीहरू मात्र बाँचेका थिए, अनि पानीले नष्ट भए है। त्यो भन्दैछ। 6 पद पढ्नुहोस् त फेरि।
जुन पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो।
है। अनि अब त्यसपछिको समयहरू के राखेको छ? 7 पनि पढिदिनुहोस्।
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वीका जोगाइएका छन्। न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि आगोको निम्ति सच्याइएका हुन्।
अनि यो संसार एउटा यस्तो पनि आउनेछ, अबको समयहरू बित्दै जाँदा येशू ख्रीष्ट आउनु भएको थियो, मारिनु भएको थियो, अनि उठाइ लगिनु भयो, अनि ख्रीष्ट विरोधीको समय आउनेछ, येशू ख्रीष्टको यहाँ राज हुनेछ र पृथ्वी केले नष्ट गरिनेछ? आगोले न्याय गरिनेछ त्यो दिनमा भनेर त्यो दिनको लागि गरिएको छ। कति पदले भन्दछ? हजुर,
यसैको 7 पदको 11को
हामी हेर्नेछौँ कतिमा भनिएको छ भने 12 पदले भन्दछ, 10 पद, 11, 12 पनि पढिदिनुहोस्।
10 पद पनि। तर प्रभुको दिन चाहिँ राति चोर आए झै आउनेछ, जसमा आकाशहरू ठूलो शब्द गरेर बितिजानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिनेछ र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्।
अब पृथ्वी केले नष्ट हुनेछ? प्रचण्ड तापले, आगोले अनि नष्ट हुनेछ। ठिक छ, हामी यसलाई पनि हेऱ्यौँ अनि यो कुरालाई पनि हेऱ्यौँ। अब हामीले यसको बारेमा चाहिँ हेरौँ, गहिरो सागरको बारेमा। अनि
11-12 पढ्नु, 11-12 पढ्नु।
हजुर 11, 12 होइन, भजन
ऑटो से आवला तया।
सङ्ग्रह 38:30 पढिदिनु। 38:30,
30को 30।
38:30,
भजन सङ्ग्रह 38को 30 छैन,
38को
22सम्म मात्र पाएको छ।
ए हो। भजन सङ्ग्रह मैले कति भने 38 भने होइन। अयुब 37:18,
37को 18।
अयुब 37:18 अनि उत्पत्ति 1:6 र 7 पढिदिनुहोस् फेरि पनि।
18मा पढ्ने
त्यो 18 पनि पढ्नुहोस्। अयुब 37:18।
के तपाईले ऊ शीत आकाश फैलाउनु भएको छ जो बलियो र ढलेर बनाइएको ऐना जस्तो छ?
के जस्तो छ?
आइना जस्तो।
एकदमै ढालेर बनाइएको। अनि अयुब 26:10 पढ्नुहोस्।
ज्योति र अन्धकारको सिमानासम्म पानीको सतहमाथि उहाँले एउटा गोलाकार परिधि ठहराउनु भएको छ।
के फेरि पढ्नुहोस्।
ज्योति र अन्धकारको सिमानासम्म पानीको सतहमाथि उहाँले एउटा गोलाकार परिधि ठहराउनु भएको छ।
अयुब 26:10 ले त्यही भन्यो है। अयुब 26:10। भजन सङ्ग्रह 148:4 पढ्नुहोस् त।
4।
हे आकाशहरू, हे आकाशहरू, आकाश, हे आकाश माथि पानी हो, उहाँको स्तुति गर।
आकाश माथि पनि के छ?
पानी।
पानी छ भनेर भन्दछ। अनि त्यो चाहिँ यो हो। अनि ठिकै छ, पदहरू धेरै छ। भजन सङ्ग्रह 148 हैन,
48
सङ्ग्रह
148।
148 को 4 पदले पनि बताउँदछ। र ठिक छ, 6 र 7 ले पनि बताउँदछ। उत्पत्ति 1:6 र 7 ले पनि बताउँदछ कि यहाँ त्यो छ भनेर है। धेरै पदहरू छ जसले चाहिँ त्यो लेभियाथनको बारेमा हेऱ्यौँ, अनि जो चाहिँ त्यो पानीमा रहेको छ, अनि त्यो पानी भनेको यो हो। अनि नोआको समयमा के थियो? नोआको समयमा यहाँबाट निस्केको थियो भनेर हामी बुझ्दछौँ। अनि उत्पत्ति 7:11, उत्पत्ति 7:11, उत्पत्ति 8:2 पाठ गरिदिनुहोस्।
नुहाको जीवनको 600 वर्षको दोस्रो महिनामा त्यस महिनाको 17औं दिन।
अनि शैतान जब मानिसहरूको बीचमा आउँछ, कहाँ आउँछ? हब्बाको अगाडि। अनि उसको के भएको थिएन? ऊ पहिला यस्तो थियो, पखेटा भएको, म्युजिक थियो उसकोमा, सबै थियो। तर जब ऊ आउँछ, ऊ श्राप पर्छ, ऊ त अब टाउकोवाला भयो, ठुल्ठुलो टाउकोवाला। तर उसको धारण गर्न सक्ने के छ? सर्पको जस्तो। अनि सर्प घस्रेर हिँड्थेन। उत्पत्तिको पुस्तकले बताउँदछ, उत्पत्तिको पुस्तकले बताउँदछ सर्प पहिला घस्रेर हिँड्थेन।
हो।
त्यही त।
3 को अनि 15-16 मा
सोह्रमा।
रोक्नु, 14 पद, 13 देखि 13 र 14, उत्पत्ति 3 को
अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले गरेकी यो के हो? अनि त्यस स्त्रीले भनी, सापले मलाई छल गर्यो र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले सापलाई भन्नुभयो, तैँले यो काम गरेको हुनाले त सबै घरेलु पशुहरूभन्दा र वनका सबै पशुहरूभन्दा बढी श्रापित भएको छस्। त आफ्नो भुँडीले घसरेर हिँड्नेछस् र तेरो सारा जीवनभरि तैँले धुलो खानेछस्।
अब के हुनेछ? भुँडीले घस्रेर हिँड्नेछ। उसको पहिला के थियो? खुट्टा पनि थियो, हात पनि अनि थियो है। उसलाई चाहिँ सबै कामहरू गर्थ्यो, तर उसले अब के गर्छ? घस्रेर हिँड्छ। त्यही भएर उसको पखेटाहरू टाउकोहरू भए तापनि ऊ के गर्न पर्छ? अब घस्रेर हिँड्न पर्छ। अनि जब यहाँनिर आउँदाखेरि एउटा जवान मानिस भएर आयो। के भएर?
जवान।
जवान मानिस भएर आयो है। यहाँ आउँदाखेरि अनि एकदमै 31 वर्षको 30 वर्षको एकदमै जवान मानिस, एकदमै राम्रो जिउडाल भएको। तर प्रभुले जब श्राप दिनुभयो उसलाई, तब ऊ के भयो? घस्रेर हिँड्ने खालको भयो। योभन्दा अगाडि घस्रेर हिँड्थेन सर्प, हिँड्थ्यो, उड्थ्यो है, उसको हातहरू थियो, सबै गर्थ्यो, पखेटाहरू थियो उसको।
हो।
तर ऊ अब श्रापित भएपछि के हुन लाग्यो?
बुढीले घसेर।
यसलाई के भनिन्छ? Great dragon. के भनिन्छ?
Great dragon.
Great dragon भनिन्छ। एजिकियलको 29:3 पद अनुसार ग्रेट ड्रागन है। के नाम दिएको छ?
Great dragon.
Great ड्र्यागन, अनि महान ड्र्यागन भनौँ। अनि ड्र्यागन कहाँ पुजिन्छ? चाइनामा। कहाँ पुजिन्छ? अनि चाइनाबाट हुन सक्छ अनि ठुलो काम अनि आउने दिनहरूमा अनि हुन सक्छ ठुलो एन्टिक्राइस्ट त्यहाँबाट अनि उब्जिएर आउनेछ भन्ने कुरा पनि देखिन्छ। अनि कयौजना पोपको अहिले धेरै धेरै कुराहरू भइरहेको छ। ठिक छ, हामी यस पश्चात हामी हब्बाको बारेमा हेर्नेछौँ। आउने समयमा हामी परीक्षाको बारेमा हेर्नेछौँ र केही परीक्षा सँगसँगै अनि यो रुखको बारेमा पनि हामी हेर्नेछौँ। धेरै प्रकारको रुख र जीवनको रुख र असल र खराबको रुखको बारेमा पनि हेर्नेछौँ है। दुईटा कुराहरू, असल र खराबको रुखको बारेमा र जीवनको रुख अर्थात् रुखको बारेमा, र त्यस पश्चात सर्प र हब्बाले गरेको परीक्षाको बारेमा हामी हेर्नेछौँ। प्रभुलाई धेरै धेरै धन्यवाद। सम्पूर्णमा जय मसीह।
जय मसीह।
हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी बनाउनुहुने।